धेरैजसो मानिसहरू आफ्नो कम्फोर्ट जोनमा मात्र काम गर्न मन पराउँछन्। तिनीहरू केवल एउटा सुरक्षित कुना खोज्छ र आफ्नो सम्पूर्ण जीवन त्यही कुनामा बिताउने सोच्छन्। साथीहरू, यो संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। एउटा त्यो हो जसले जिउ हजुर गरेर मात्र अगाडि बढ्न चाहन्छन् र उनीहरूलाई यो बाटो नै प्यारो र सजिलो लाग्छ। र अर्को भनेको त्यो हो जसले हो पनि भन्न जानेको हुन्छ र होइन पनि भन्न जानेको हुन्छ। उसले सही गलत छुट्याउन सक्छ र उसमा मेहनत गरेर अगाडि बढ्ने, सफल हुने मनस्थिति हुन्छ र उसले त्यो ल्याकत पनि राख्छ। यो जुन जिउ हजुर गर्ने मानिसहरू हुन्छ नि, यिनीहरू त्यति मात्र गर्छ जो उसको मालिकले भन्ने गर्छ र यसको कारण उनीहरूले त्यति मात्र पाउँछ जति उसको मालिकले उसलाई दिन खोज्छ। र जो आफ्नो बलबुताले केही गर्न खोज्छ उसले त्यो सब पाउँछ जो ऊ वास्तवमा पाउन खोजेको हुन्छ। वास्तवमा भन्नुपर्दा आफ्नो बलबुताले काम गर्ने साहस सबैमा हुँदैन। त्यो व्यक्तिहरू खुसी र सुखी हुन्छन् जो गधाको झुन्डबाट निस्केर सिंह जस्तो आफ्नो बाटो बनाउन जानेको हुन्छ। तपाईले देख्नुभएको होला गधाले कसरी काम गर्छ। गधाहरू दिन रात काम गर्छ, आफ्नो मालिकको सेवा गर्छ, तर जतिसुकै मेहनत गरे पनि, सेवा गरे पनि ऊ गधा नै कहलाउँछ। तर सिंह दिनभर सुत्छ र जब शिकार गर्ने समय आउँछ उसले आफ्नो पुरा सामर्थ्य लगाउँछ। जति मेहनत गधाले पुरा दिन गर्छ त्यति मेहनत सिंहले केही मिनट मात्र गर्छ। सिंहद्वारा गरिएको मेहनत गधाद्वारा गरिएको मेहनत भन्दा कैयौँ गुणा बढी हुन्छ। सिंह एक पटक शिकार गरिसकेपछि 2-3 दिनसम्म आरामले सुत्छ, उसले मेहनत गर्नु पर्दैन। तर त्यही यदि गधाले एक दिन मेहनत गरेन भने उसले खाना पनि पाउँदैन, उसले आफ्नो मालिकको कुटाइ खान पर्छ। सिंह कहिले पनि कसैको गुलामी गर्दैन। साथीहरू, जिउ हजुरी गर्ने मानिसहरू पनि सफल हुन्छन्, तर तिनीहरू सधैँ त्यही गर्नुपर्छ जो उसको मालिकले भन्छ। यदि मालिकले भन्यो चिया लिएर आऊ, उसले चिया ल्याउँछ। मालिकले भन्छ टेबल सफा गर, उसले टेबल सफा गर्छ। उसको आफ्नो जीवन आफ्नो हातमा हुँदैन। तर यदि तपाईले सुरुमै नाइ, होइन भनेर भन्न सिक्नुभयो भने तपाईको सिनियरले तपाईलाई तपाईको काम बाहेक कहिले अरू कुनै काम अराउन सक्दैन। जिउ हजुर गर्दै गर्दै यदि तपाई सफल पनि हुनुभयो भने तपाईले जति इज्जत पाउनुपर्ने हो उति इज्जत कहिले पनि पाउनुहुन्न। तपाईले एक पटक आफ्नो स्वाभिमान गुमाउनु भयो भने तपाईको कुनै पनि सफलताले तपाईलाई खुसी दिने छैन। र यदि तपाई आफ्नो सामर्थ्य, आफ्नो मेहनतले अगाडि बढ्नुभयो, सफल हुनुभयो भने कसैले पनि तपाईको अगाडि नजर उठाउन सक्दैन। मानिसहरूले यति आदर र सम्मान गर्नेछन् तपाईलाई कि तपाईको छाती गर्वले चौडा हुनेछ। साथीहरू, किन कसैको दास बन्ने, किन कसैको खुट्टामा बसेर भिख माग्ने? तपाईलाई जसले आफ्नो दास बनाउँछ उसले कहिले पनि यो चाहँदैन कि तपाई उसको ठाउँमा पुग्नुस्। ऊ सधैँ यही चाहन्छ तपाई उसको कन्ट्रोलमा बस्नुस्, उसको सेवा गर्नुस्। कोही पनि मानिस तब कमजोर हुन्छ जब उसको बुद्धि र हृदयले उसलाई कमजोर हो भन्ने लाग्छ। तपाई यो दुनियाँको सबैभन्दा शक्तिशाली मानिस हो। तपाई जे चाहनुहुन्छ त्यो सब गर्न सक्नुहुन्छ। कहिले पनि आफूलाई कमजोर नठान्नुस्। सम्मानको साथ जिउनको लागि ईश्वरले तपाईलाई यो पुरै संसार दिनुभएको छ। ईश्वरको अलावा अरू कसैको अगाडि झुक्नु जरुरी छैन। यदि तपाई अरू कसैको अगाडि झुक्दै हुनुहुन्छ भने यो अवश्य सोच्नुहोस्, तपाई जसको अगाडि झुक्दै हुनुहुन्छ ऊ यसको काबिल पनि छ या छैन। यो संसारमा कोही पनि तपाईभन्दा श्रेष्ठ छैन। काम गर्नुहोस्, धेरै काम गर्नुहोस्, तर कहिले पनि अरूको खुट्टामा नपर्नुहोस्। कसैको अगाडि त्यति पनि नझुक्नुहोस् कि उसले तपाईलाई आफ्नो पैतालाको धुल सम्झन थालोस्।